ल है, हाम्रो घरमा सिस्नो अब केलाइ हुँदैछ,
पातले सिस्नु अर्ग्यानिक सिस्नुको राजा
अर्ग्यानिक प्योर पातले सिस्नो।
सिद्धको सिस्नुको राजा के हो भने पातले सिस्नु।
कहाँ हुन्छ र यो, कुन ठाउँमा हुन्छ अरे? उत्तिसको घारीमा।
उत्तिसको रुखको फेदमा लेक हाम्रोतिर त अझै हुँदैन पो त्यो त। माथि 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 लेकमा जाँदा पनि अलिअलि मात्रै हुन्छ, यता चाहिँ हुँदो रहेछ हौ कुनै कति लेक रहेछ हौ यो सिद्धो त हाम्रोभन्दा पनि। अन्त राम्रो नि खानुको लागि
के भन्छ, भिटामिन बी
भिटामिन ए बी होइन।
ए
कोहीपल्ट दिपिकाले यत्रो धोक्रोमा एक धोक्रो ल्याएछ, अनि फेरि टुप्पो टुप्पो खायौँ होइन, पत्ता राम्रो थियो पाक्दैन भनेर भोलिपल्ट फेरि टुप्पो सुप्पो छानेर खायौँ, भोलिपल्ट पनि मिठो भयो त्यस्तो पनि। त्यहाँ फालेको पनि फेरि खाएको खुवाएर। यो त के, यसलाई त केले पनि भेट्दैन, चिप्लो हुन्छ, केही लाउनु पनि पर्दैन, खकार हुन चिप्लो हुन्छ।
खकारले पनि भेट्दैन।
साँच्चै त सिस्नुको राजा।
हाम्रो घरको रोटी यसरी पाक्दैछ आज। हाम्रो बनाउने यहाँ त हुनुहुन्छ साउनी।
ला बेतै गर्छ कि क्या मेरो त नि, अब हाल्छ पो त साँच्चै नि।
नहाल्नु है। त्यस्तो
के भयो रोटीमा
म त दाल हाल्दैछु। उ त्यो भए नि बत्ती बाल्नु न हजुर। ला जलो लु ए पल्टाइदिनु न। तातेको छैन होला कि त्यो
सबै कालो भएको थियो क्या अघि,
ला के हो त्यो रोटी त? तातेकै छैन त कि क्या हो मजाले। यो त चोर्ने बित्तिकै भुलुलुलु हुनुपर्ने होइन।
गरेन होला अनि।
सब्सक्राइब गरेको थिएन पहिला
के देखाउँदै हाम्रो घरमा आज रोटी पाक्दैछ,
हामीलाई त।
कोदो र फापरको भयो नि फेरि।
कोदो र फापरको। उता देखाउन बनाउनु
पकाउने मान्छे मलाई चाहिँ नदेखाउनु,
पकाउने मान्छे यता हुनुहुन्छ,
पकाउने मान्छे त
गर्मीले
असिस्टेन्ट यता हुनुहुन्छ।
जे पछि नहाल्नु है।
किन हाँस्दै आउँछ तिनीहरू? छ्यामाले के भन्नु अनि हाँस्दै आउँदै होला। छ्यामा त रोटी राम्रो पकाउनुहुन्छ नि त।
छामला लगिदिएको
अनि म चारवटा छोड पठाइदिएको। ओहो
ला भत्कियो
भत्को भत्को केटी भत्को।
यो मोबाइल पनि तातो कि क्या हो आगोले, तर छैन। ओह
तेल पनि अब चाहिँ
पुग्छ दिदी, पुग्छ।
स्पेसल फापर कोदोको सेलरोटी खाने भए आऊ है सबैजना। धरान 11 को जेठा मोटरसाइकल वर्कसपमा
साइबर
मेरो दिदीले पकाउँदैछ खतरा भनिदेऊ फेरि, कम्ती खतरा छ रोटी पनि।
मेरो दिदीले बनाउँदैछ,
मिठो छ त, खतरा नभए।
खतरा छ,
हावा चलेको छैन है आज। तपाईँलाई पकाउनै दिँदैन थियो हावा चलेको।
हो त नि,
हावा चलेको छैन कि गर्मी छ।
साँच्चै साँच्चै दिएकै हो रोटी पकाउनुमा, तर रोटी चाहिँ हाँसउठ्दै भएको थियो, अलि चाहिँ अट्टामा भएको छ।
लास्टमा पो झन्
अब भोलिपल्ट चाहिँ म ढडाउँछु, भोलि पकाउनु छ भने बेलुकै होइन बेलुका।
यस्तो दामी भएको रहेछ। 3 दिन अगाडि
अमिलो हुन्छ 3 दिन अगाडि।
अमिलो अमिलो भएको त ठिक हुन्छ, त्यो अमन हुँदैन नि त।
दुईटा दाउराले नि पुग्यो नि।
3-4वटा।
चिनी लागेन भन्छ, यस्तो मिठो छ चिनी लागेन अरे। जुनले चिनी लागेन भन्यो
होइन, फर्स्टमा यत्रो टुक्रा खाएको अनि
अनि सेलाएपछि पो तातो खाएपछि त कहाँ चिनी लाग्छ त।
अचारसँग खाँदा ठिकै छ नि।
अब सकिन आँट्यो, अब दिदी बहिनी बसेर टन्ना खानुपर्छ र अचार मही उनीहरू त खाइसकिहाल्यो।
ल अन्त हामी भक्कु खाने हो।
अचार त सिद्धिसक्यो।
अचार त सिद्धिसक्यो।
टन्नै छ, टन्नै छ अचार।
अचार बनाएको हामीले टन्नै छ।
ऊ यहाँ एक आरी होइन, सक्यो त सक्यो।
हामीलाई किन भेटाएछ?
आइपुग्यो गिलासहरू जरामको
आयो कतिवटा आयो?
उरिङ्गरै छ्यामाले रोटी देखेर के भन्नु?
5वटा आयो,
केमा गएको एरिका?
हिँड्दै।
हिँड्दै?
कति छिटो आयो उनीहरू?
4वटा मात्रै?
ए हिँड्दै।
हँ,
रोटी देखेर बोजू के भन्नुभयो?
चारवटा भनेर आउनुभयो।
5वटा लिएर आऊ भनेको नि त अनि।
चारवटा भन्नुहुन्छ अनि फेरि पाँचवटा मुख पनि कतिवटा जिब्रो छ, आ गर्नु त।
के भन्नुभयो अरे बोजू?
के गरेको
फ्रिजमा राख ल भनेको त।
अब मही खाइन्छ।
थाप्नु न त्यहाँ।
तपाईँको भलकको लागि के भएको त्यो?
बिर्ला पनि देऊ न हौ।
त्यस्तो डक्टरको त अनि जसले पनि केटीहरूले त्यस्तै फोटो हाल्दै क्यापकटबाट भिडियो बनाउँछन् त।
ल है, यति नै हो अहिलेलाई।